हेर्नुहोस्, यत्तिको बनाइसकेको छ अहिले चाहिँ। अब त्यो प्यानलहरू चाहिँ यहीँनिर बस्छ पछि। यस्तो पो रहेछ त गाइज यहाँभित्र त, लु यस्तो हुँदो रहेछ। यो भित्र चाहिँ यस्तो रहेछ क्या। अब यहाँभित्र के बस्छ कुनि, भाँसिन्छ भनेर चाहिँ यहाँनिर ढुङ्गा बालुवाहरू हालेर बाटो रेडी गर्दै हुनुहुन्छ। हेलो गाइज, ल न्यू डे न्यू ब्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म आफ्नै गाउँको चाहिँ एउटा यो वाइफाई कम्पनी अफिस यहाँ बस्दैछ, त्यो ठाउँबाट ब्लग स्टार्ट गर्दैछु, त्यो ठाउँको बनाउँदैछु है। हाम्रो चाहिँ घर छेउमै छ यो चाहिँ, यहाँ अहिले नयाँ बनिँदैछ वाइफाई अफिस चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर यसरी धमाधम बनिरहेछ र आज चाहिँ त्यो यो वाइफाई अफिसको त्यो प्यानल ल्याउने दिन परेको हुनाले चाहिँ यहाँनिर धमाधम ल्याउने काम भइरहेछ र म त्यसकै भिडियो गरिरहेछु गाइस। ल हेर्नु, यहाँनिर यसरी यता काम पनि भइरहेछ धमाधम है। ल उता प्यानलहरू ल्याउने काम भइरहेछ। ल तपाईँहरूलाई म देखाउँदै जान्छु, हेर्दै गर्नु होला गाइस। ल गाइस, यो चाहिँ हाम्रो यहाँनिर अहिले चाहिँ यो प्यानललाई चाहिँ यसरी राख्ने कार्य, ल्याउने कार्य हुँदैछ उसको स्थानसम्म है गाइस। यो चाहिँ फाइनली यहाँ चाहिँ आइपुगेछ। यो यहाँभित्रपट्टि चाहिँ यसको राख्ने ठाउँ बनाइएको छ। यो चाहिँ इन्टरनेटको सर्भर अरे होइन, यो चाहिँ हाम्रो गाउँमा इन्टरनेट अफिस बसेको छ। यसरी अहिले चाहिँ यो दुईवटा क्रेनले ल्याउने काम भइरहेछ धमाधम। ल यसरी चाहिँ यो प्यानललाई चाहिँ, यो सर्भर प्यानललाई चाहिँ भित्र राख्ने कार्य यो चाहिँ पहिलो है, पहिलो अझै यस्तो छवटा छ त्यहाँ माथि राखिएको छ। यो चाहिँ पहिलो चाहिँ यहाँनिर फाइनली भित्र हुने कार्य भइरहेछ। बाटो अलिक साँघुरो भएर चाहिँ यो निकै अप्ठ्यारो परिरहेको देखिरहेको छ। ल हाम्रो भित्र चाहिँ त्यो प्यानल राख्ने ठाउँ चाहिँ यस्तो बनिँदैछ गाइस। यहाँभित्र चाहिँ फाइनली यसरी बनिरहेछ। त्यो चाहिँ पछिबाट चाहिँ यहीँनिर बस्ने, अहिले चाहिँ धमाधम काम भइरहेको रहेछ। ल यसरी बनाइएको छ यहाँनिर, त्यो त्यहाँ कामहरू भइरहेछ। यतापट्टि साइडमा पनि बनिरहेछ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, यता साइडमा पनि धमाधम बनिने कार्य जारी छ है। ल त्यो चाहिँ ल्याइराखेको छ अझै पनि। यहाँ चाहिँ रेडी नै भइसकेको छ लगभग, यो चाहिँ रेडी नै हो। अब यहाँ चाहिँ अलिकति अलिकति कामहरू गरेपछि चाहिँ यहाँ पछिबाट चाहिँ यहाँनिर बस्नेछ त्यो प्यानल चाहिँ। ल यस्तो छ हाम्रो एरिया चाहिँ, यो हाम्रो गाउँको बिचमा छ है, बिच भागमा। यो चाहिँ हाम्रो वाइफाई कम्पनी हो। ल यस्तो छ। आज चाहिँ फाइनल, आज चाहिँ त्यो प्यानल ल्याउने दिन परेको छ यहाँनिर। ल कामहरू पनि यता भइरहेछ। यहाँ प्लस त्यहाँनिर हो। ल यहाँ चाहिँ अहिले फाइनली यहाँसम्म आइपुगेको छ त्यो प्यानल चाहिँ। यहाँ आएर चाहिँ यस्तो बाटो हिलो भएर चाहिँ आज राति पानी परेर चाहिँ भाँसिन्छ भनेर चाहिँ यहाँनिर ढुङ्गा बालुवाहरू हालेर बाटो रेडी गर्दै हुनुहुन्छ। ल फाइनली यहाँसम्म चाहिँ आएको छ हाम्रो यो। लगायत चाहिँ अहिले चाहिँ यो पहिलो हाम्रो यो सर्भरको यो कन्टेनर चाहिँ हाल्ने कार्य जारी भइरहेछ, प्रयास जारी भइरहेछ है। पहिलो हो यो चाहिँ, पहिलो बक्स हो होइन। यस्तो बक्स चाहिँ अझै छवटा जति छ होला, त्यहाँ पर रङ्गशालामा राखेको छ। ल यो चाहिँ पहिलो हो, हाल्ने प्रयास जारी छ, यो भित्रपट्टि लगेर राख्ने प्रयास जारी छ है। ल अहिले यस्तो हुँदैछ यहाँनिर।
अलिक गाह्रो गाह्रो भइरहेको अवस्था छ। ल गाइज, फाइनली चाहिँ अब चाहिँ भित्र पस्यो है यो एउटा प्यानल चाहिँ फाइनली। बल्ल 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 दुईवटा क्रेनले बल्ल बल्ल निकै समस्याको बावजुद पनि भित्र पसिगयो है। ल एउटा चाहिँ फाइनली। गाइज, अस्ति मैले होइन यो भिडियो बनाउँदा बनाउँदै त्यो दिन चाहिँ भिडियो रोक्नु पर्यो। किन भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ एउटा मात्रै ल्यायो यो प्यानल चाहिँ होइन, अनि त्यहाँदेखि अरू चाहिँ ल्याउनु सकेन किनकि त्यहाँ ठाउँ अलि हिलोहरू भएर। र फेरि केही दिनको पछि चाहिँ म आज फेरि भिडियो बनाउँदैछु, कन्टिन्यू गर्दैछु त्यही भिडियोलाई। अहिले चाहिँ फाइनली चाहिँ अब यहाँनिर चाहिँ त्यो प्यानल चाहिँ सबै ल्याइसकेर यसरी राखेको छ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यो हेर्नु न एउटै प्यानल कति ठुल्ठुलो छ। अहिले चाहिँ यिनीहरूले सबै ल्याइसक्यो क्या, हिजो अस्ति सबै ल्यायो होइन। अहिले चाहिँ प्यानल ल्याएर पनि यसरी राखिराखेको छ यहाँनिर। हेर्नु यत्रो यत्रो ठुल्ठुलो छ, यसरी छोपेर राखेको छ। अब यो अलिक दिनपछि फिट हुन्छ होला होइन। अनि त्यहाँदेखि यहाँनिर अहिले चाहिँ धेरै कामहरू पनि भइसकेको छ, यस्तो यस्तो यतातिर पनि बनिसकेको छ होइन। अनि त्यहाँदेखि उता उता पनि अस्ति अलिअलि बनिँदै थियो, त्यहाँ पनि अहिले पुरै बनिसकेको छ। अहिले पनि पानी त परेर यस्तो भइरहेछ यहाँनिर, तर गिटी बालुवा मजाले हालेछ। अहिले चाहिँ यो सबै ल्याएर चाहिँ यहाँनिर यसरी राखेको छ। ल हेर्नुहोस् है, प्यानलहरू यत्रो यत्रो ठुलो छ। यो चाहिँ सर्भर हो भन्छ, यो चाहिँ सर्भरको नि त्यो कभर मात्रै हो क्या, त्यहाँभित्र चाहिँ खाली छ होइन। त्यहाँभित्र चाहिँ अर्कै के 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 लाग्छ। यो चाहिँ अहिले यत्तिकै राखिरहेको छ यसरी, टन्नै छ यहाँनिर, टन्नै छ। अब यो पछि खै के के राख्छ। यो चाहिँ खासमा चाहिँ हाम्रो यो प्रदेश नम्बर 1 को चाहिँ वर्ल्ड लिङ्कको चाहिँ उयो रहेछ क्या, के भन्छ त्यसलाई, प्रदेश नम्बरकै 1 को ठुलो वर्ल्ड लिङ्कको चाहिँ यहाँनिर अफिस बस्नु लागेको रहेछ। ल हेर्नुहोस्, यसरी राखेको छ यो, ए टन्नै छ होइन। यतापट्टि बस्ने हो खासमा चाहिँ यिनीहरू। यहाँनिर त्यो राख्नेहरू पनि बनाएर रेडी भइसकेको छ यसरी। अस्ति मैले देखाउँदा तपाईँहरूलाई यो पिल्लरहरूको भर्खर रड मात्रै उठाउँदै थियो होइन, यही भिडियो अगाडि त्यहाँ छ, पिल्लरको रडहरू मात्रै उठाउँदै थियो र यहाँ मुनि पुरेकै थिएन। अहिले चाहिँ पुरेर यसरी पिल्लरहरू सबै उठाइसकेको छ। ल हेर्नुहोस्, यत्तिको बनाइसकेको छ अहिले चाहिँ। अब त्यो प्यानलहरू चाहिँ यहीँनिर बस्छ, पछि यहीँ बस्ने हो, त्यसको लागि बनाएर चाहिँ यहाँ के लगाएको रहेछ यो, यहाँ माथिबाट बस्छ होला सायद। यो माथिबाट यहाँ माथि बस्ने रहेछ, त्यो क्रेनले उचालेर यहाँ लाग्छ होला, यहाँ मुनिबाट वायरहरू आउने होला त्यसको होइन। यस्तो बनाइसकेको छ। यहाँ अहिले चाहिँ कामहरू बन्द भएर खै काम गर्नेहरू कता गएका छन्, अहिले घरतिर गएका छन् होला। उतापट्टि पनि त्यस्तो बनाइएको छ, सेम यो जस्तै उतापट्टि पनि त्यस्तै बनाइएको छ। ल यतापट्टि पनि हेरौँ ल गाइस, म देखाउँछु। यो चाहिँ हाम्रो गाउँको बिचमा छ, बिचमा पर्छ। ल यहाँ पनि यस्तो बनाइएको छ वेल्डिङको। यो चाहिँ प्रदेश नम्बर 1 कै ठुलो हुनेछ यहाँ चाहिँ अफिस। ल यहाँ पनि त्यो प्यानलहरू बस्छ, एउटा यहाँ यस्तो एउटामा एउटा बस्छ होला होइन सायद मेरो विचारमा चाहिँ। यो तिनवटा पिल्लर छ, एक साइड एक साइड तिनवटा, छवटामा एउटा बस्छ होला। दुईवटा गर्दाखेरि यहाँनिर लगभग एउटा दुईवटा तिनवटा चारवटा बस्ने रहेछ लगभग यहाँनिर यत्रो एरियामा। यत्रो एरिया छ, अझ यहाँनिर यत्रो एरिया छ, चारवटा बस्छ होला लगभग यहाँ। अनि यहाँ पनि त्यस्तै त्यस्तै बस्छ होला चारवटा। उता राखिएको छ त्यो चाहिँ त्यहाँ छ होइन। ल हेर्नुहोस् यस्तो छ। अनि यो पुरा कम्पाउन्ड पनि पुरा खतरा गरी घेरेको छ क्या यिनीहरूले। यसरी वाल पनि यस्तै लगाएको छ, माथि माथि त्यो डेन्जर आर्मी पुलिसहरूको ब्यारेक हुँदी लाग्ने काँडे तारहरू लगाएको छ। पुरै निकै सुरक्षित तरिकाले बनाएको छ। लगानी चाहिँ अब राम्रै गरेर यिनीहरूले बनाएको छ। यहाँ हेर्नु यस्तो गरिरहेको छ वाल पनि, निकै मुनिबाट पो निकै ठुलो उयो गरेर उठाएको छ वाल पनि दह्रो है, पछि नभत्कोस् भनेर माथि पनि यस्तो काँडे तार वरिपरि लगाइएको छ। यहाँदेखि परसम्म लगाइएको छ। यस्तो छ यो एरिया चाहिँ। ल हेर्नुहोस् यस्तो छ, त्यहाँ राखेको छ त्यो प्यानलहरू पुरा वरिपरि वाल लगाएर चाहिँ यस्तो गरिरहेको छ। हेर्नुहोस्। अब यता भनेको अगाडिपट्टि भनेको चाहिँ बाटो निस्किने भयो। यो घर चाहिँ त्यो दाईहरूको पहिले नै थियो होइन, दाईहरूले बेच्नुभएको त्यो जग्गा चाहिँ घर चाहिँ दाईहरू पहिले नै बस्नुहुन्थ्यो। घर चाहिँ यत्तिकै छ, सायद यसलाई अब केही अफिस सफिस स्टोर सिस्टोर केही बनाउँछ होला होइन यिनीहरूले। अब पछि म अरू के के हुँदै जान्छ यहाँनिर त्यसको पनि सबै अपडेटहरू दिने कोसिस गर्छु तपाईँहरूलाई है। अब यस्तै छ अहिले चाहिँ। ल हेर्नुहोस् यस्तो छ, अझै पनि यहाँ कामहरू हुनै बाँकी छ अहिले। खै केले गर्दा अब अहिले अब कामदारहरू चाहिँ कोही पनि देखिनँ यहाँनिर, यत्तिकै छोडिरहेछ। अब तपाईँले त्यो प्यानलहरू देखिहाल्नुभयो। अब नजिकबाट गएर देखाऊँ भन्दा पनि अब त्यो छोपेको छ होइन, केही छैन खासै त्यहाँ चाहिँ। तर यो फलामको यस्तो कन्टेनरहरू जस्तो मात्रै छ क्या, फलामको यो कन्टेनरहरू जस्तो मात्रै छ यो, यस्तो छ यो। यहाँ यत्रो फलाम छ यहाँनिर यसरी राखेको छ टन्नै छ। यो मरेर ल्यायो यहाँभित्र अलिकति हाम्रो गाउँको यो बाटो चाहिँ अलिक साँघुरो छ कि यहाँनिर, अनि त्यही भएर दुइटा क्रेनले मरेर उठाएर ल्यायो। ल हेर्नुहोस् यो यस्तो छ क्या, यसको भित्र चाहिँ यस्तो रहेछ ल। ए यस्तो रहेछ, पख्नुहोस् ल म छिरेर देखाउँछु। यस्तो पो रहेछ त गाइज यहाँभित्र त। लु ए यस्तो हुँदो रहेछ, यो भित्र चाहिँ यस्तो रहेछ क्या। अब यहाँभित्र के बस्छ कुनि थाहा भएन, तर यहाँनिर यसरी यो बारेर कभर गरेर ल्याएको छ, फलामै फलामको रहेछ गाइज। ल हेरौँ माथि र तल चाहिँ यो अर्कै खालको यस्तो यो प्यानल यस्तो यस्तो खालको रहेछ क्या, कुट खालको रहेछ। ल हेरौँ गाइज यस्तो छ। पछि यहाँनिर के गर्छ अब त्यो चाहिँ थाहा भएन। अहिले चाहिँ हेर्दा चाहिँ यस्तो रहेछ, त्यहाँबाट छिर्ने प्वाल रहेछ नि त, म त देखेकै थिइनँ। ल यस्तो छ गाइज है, देख्नुभयो यत्रो लामो छ क्या, यहाँदेखि यो छेउदेखि पल्लो छेउसम्म यस्तो छ। माथि पनि यस्तो छ, माथि र तल चाहिँ लगभग सेम सेम रहेछ। अनि पालहरूले कभर गरेर यो यस्तो प्लाइ कि के हो, यो प्लाइ नै रहेछ, पातलो प्लाइवाला, पातलो प्लाइ रहेछ। ल गाइज मैले तपाईँहरूलाई भित्रबाट पनि देखाइदिएँ होइन, यहाँबाट प्वाल रहेछ कि यो केटाकेटीहरूले यहाँ खेल्छन्, यति केटाकेटीहरूले बनाएको होला कि ल्याउँदाखेरि भत्क्यो। जस मलाई पनि सजिलो भयो भिडियो बनाउन होइन। यहाँ प्वाल पो रहेछ, म देखेकै थिइनँ। ल ल सेम छ यिनीहरू, अरू पनि सेम हो। ल यस्तो छ गाइज, यस्तो छ है। ल यिनीहरू पनि सबै भित्रबाट त्यो एउटै होला। यस्तो छ हाम्रो चाहिँ है, हाम्रो गाउँको बिचमा छ यो चाहिँ प्रदेश नम्बर 1 कै ठुलो हाम्रो होल्डिङ अफिस। यो चाहिँ किन यहाँ राख्यो भन्दाखेरि यिनीहरूले यो लोकेसन चाहिँ साह्रै मन परायो क्या। किन भन्दाखेरि चाहिँ यिनीहरूलाई मेन चाहिँ यहीँ छेउमा छ क्या काबेली क्या। काबेली चाहिँ तपाईँको कहाँ छ भन्नुहुन्छ, उ त्यो सेतो बिल्डिङ देख्दै हुन्छ नि, हो त्यो क्या काबेली चाहिँ यही पल्लोपट्टि छ क्या। अनि यो इन्टरनेटलाई चाहिँ अब फेरि लाइन चाहिँदो रहेछ, अनि यो काबेलीबाट चाहिँ सबै इन्टरनेटको तारहरू त्यहीँबाट जोड्छन् क्या। इन्टरनेट जति पनि यहाँ आसपास छ हाम्रो दोमोक छेउछाउ आसपास सबै इन्टरनेटहरूले यहीँदेखि तार जोडेर लान्छ। त्यसको लागि पनि यिनीहरूलाई सजिलो भयो यहीँको लोकेसन लिएको। ल यस्तो छ यो अगाडिको माहौल चाहिँ, अगाडि चाहिँ यो बाटो होइन, यस्तो छ। यो त अब घर भइगयो, त्यो दाईहरूको पहिले दाईहरूले बनाउनु भएको थियो घर अलरेडी छ। र यो उता त्यो दाईहरूकै भाइको घर हो यो, प्रकाश बुढाथोकी प्लस यो दिपक बुढाथोकीको थियो पहिले। ल यहाँ पनि यस्तो बनाएको छ दुइटा, यो के हो, पानी परेर हिजो राति पानी परेर चाहिँ पुरा जमिरहेछ। ल यहाँबाट हेर्दा चाहिँ यस्तो देखिन्छ यसको चाहिँ होइन, यस्तो चाहिँ भित्र गएर चाहिँ खुल्ला छ, अगाडिको बाटो भइगयो है। पानीहरू परेर यस्तो जमिरहेछ, रातभरि पानी आयो नि त गाइस, पानी आयो। र म अब यता अगाडिपट्टि भनेको यस्तो छ, यो घरको अगाडि भइगयो। तिनीहरूले लाइन साइन जोडेर पनि रेडी बनाएको छ, ठुलो भोल्टेजको लाइन चाहिँदो रहेछ। ल अगाडि पनि यसरी वाल लगाएको छ, सायद अब यहाँ गेट राख्छ होला पछिबाट यिनीहरूले है।
हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ कि अलिक सानो साँघुरो साँघुरो बाटो छ। अनि यिनीहरू ल्याउनु निकै नै अप्ठ्यारो भयो। तपाईँहरूले देखिहाल्नुभयो अगाडि भिडियोमा, दुईवटा क्रेनले झुन्डाएर कसरी ल्यायो। फेरि त्यो बाटोको बिच बिचमा उयो पनि छ क्या, तारहरू पनि झुन्डेको छ। अनि त्यही भएर ल यस्तो छ अगाडिबाट हेर्दा चाहिँ। यो घरको चाहिँ यस्तो छ। यो घर चाहिँ हेर्दाखेरि ल बाहिरबाट हेर्दा यस्तो देखिन्छ। यो लोकेसन यस्तो। ल गाइस, यस्तै छ भिडियो होइन, गाउँको अपडेट। तपाईँहरूलाई फेरि म पछि अरू अरू अपडेट दिन्छु। ल गाइस, यतातिरबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। यो चाहिँ बाहिरबाट हेर्दाखेरि होइन, ऊ पर परसम्म छ वाल होइन, यो घर ट्याक्क यस्तो देखिन्छ। ल यतातिरबाट हेर्दाखेरि हाम्रो गाउँको बाटो यो भइगयो, यतादेखि त्यो तलसम्म, यता अगाडि हाइवे भइगयो। ल आजको हाम्रो मौसम पनि यस्तो छ, पानी परे परै छ। र अब त्यही हो, हाम्रो वर्ल्डलिङ्कको अफिस चाहिँ होइन त्यहीँनिर बनिँदैछ। ल यस्तो देखिन्छ हाम्रो गाउँघरहरू पनि यस्तो छ, यस्तो छ गाउँघरको दृश्यहरू पनि, घरहरू यस्तो यस्तो छन् है, बाटोहरू यस्तो यता। ल खासै राम्रो त छैन हाम्रो गाउँ, तैपनि यत्तिकै छ। अब के, ल यस्तै छ साथीहरू। ल यति भन्दै आजलाई यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। फेरि नेक्स्ट ब्लगमा भेटौँ र अरू के के हुँदै जान्छ पछि म अपडेट दिँदै जान्छु गाइज। अब फेरि नेक्स्ट ब्लगमा भेटौँ। आजलाई टाटा बाई बाई।